हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 2 जनवरी 2025 को नेप्से अपडेट मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज समग्रमा हामीले मार्केटमा हेऱ्यौँ भने हिजोको सेलिङ पछाडि हिजो साइडवेज खेलेपछि मार्केट आज चाहिँ अलिकति सुरुमा सेलिङ देखेको थियो फर्स्ट आवरमा, त्यस पछाडि चाहिँ कन्टिन्यू राइज देखेको छ। र ओभरअल हामीले हेऱ्यौँ भने आजको क्यान्डललाई चाहिँ हामीले इन्डिसिसन क्यान्डल अथवा रिभर्सल, पोटेन्सियल रिभर्सल क्यान्डल पनि भन्न सक्छौँ। आज मार्केट राम्रै पोइन्ट भन्दा पनि राम्रो क्यान्डल बनाएर चाहिँ ग्रोथ देखेको छ र हिजोको भन्दा भोल्युम पनि राइज देखेको छ। हिजो लगभग हिजोको भन्दा हामीले यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले 16% लगभग भोल्युममा राइज देखेको छ। र अब हामीले समग्रमा हेऱ्यौँ भने आज 4 पोइन्टको मात्रै वृद्धि, लगभग लगभग 5 पोइन्टको वृद्धि भएर 2586मा क्लोज भएको छ मार्केट। र 156वटा कम्पनी चाहिँ 156वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा बढ्ने लगभग 9%भन्दा माथि बढ्ने कम्पनी चाहिँ 7-8वटा छन्, 7वटा जति छ, 7वटा जति 9%भन्दा बढीले बढेको छ। सुरुमा चाहिँ डेभलपमेन्ट ब्याङ्कको लो क्याप जुन चाहिँ अलि एक्सट्रिम धेरै नै खसेको थियो, 2-3 दिन नेगेटिभ सर्किट लागेको थियो, ती कम्पनीहरूमा चाहिँ पोजिटिभ सर्किट लागेर बायरहरूको रेसियो पनि हामीले इन्ट्राडेमा हेऱ्यौँ भने राम्रै देखिएको थियो टिएमएसमा। तर लास्ट आवरमा चाहिँ अलिअलि सेलिङ देखेको छ त्यो कम्पनीहरूमा पनि। र लास्ट आवरमा चाहिँ उनीहरूले आफ्नो किता हटाएर त्यस पछाडि सेलिङ पुस गरेको छ। त्यही पनि एग्रेसिभ सेलिङ चाहिँ पुस गरेको छैन, किनभने बायरहरू इन्ट्रेस्टेड लाई चाहिँ बायरहरूलाई एट्र्याक्ट गर्न चाहिँ सकिरहेको छैन लो क्यापले। उनीहरू चाहिँ ठुलो खेलाडीहरू चाहिँ लो क्यापमा फसेको भएर उनीहरू चाहिँ एक्जिट स्ट्राटेजीहरू चाहिँ मार्केटमा खोजिरहेको छ, किनभने सबैलाई आफ्नो उयसको पैसाको त होल्डिङ भयो भने लोभ लाग्छ। त्यो कारणले ठुलो खेलाडीहरू फसेकोमा जस्तै केआरबिएलको कन्डिसनहरू अरू लो क्यापहरूमा पनि न्युज सर्कुलेट भइरहेको बेला त्यस्तो हुने सक्ने सम्भावना बढेको हुनाले धेरैवटा कम्पनी चाहिँ एनपिएल राम्रो बढेको कारणले अलिकति जोखिमपूर्ण अवस्थामा भएको भनेर राष्ट्र ब्याङ्कले न्युज र राष्ट्र ब्याङ्कको हाम्रो मिडियाहरूमा पनि न्युज आइरहेको छ, जस्तै पिएफएलको आइरहेको थियो, जेएफएलको आइरहेछ, त्यस्तै सिन्धु विकास ब्याङ्कको पनि आइरहेछ। त्यही भएर उनीहरू चाहिँ एक्जिट स्ट्राटेजी मार्केटमा खोज्दैछ। त्यही भएर हजुरहरू सिम्पल थोरै लगानी गर्नुभयो हुन्छ भने अहिले चाहिँ यो यस्तो स्क्रिप्टबाट यो बढेको देखेको बेला भए पनि हजुरहरू यसबाट चाहिँ अलिकति टाढा बस्नु नै हजुरहरूको लागि बेटर अप्सन हुनसक्छ भनेर हामी भन्न सक्छौँ। यस्तो स्क्रिप्टबाट चाहिँ भर्सक अहिलेको सर्टेन टाइमको लागि चाहिँ हजुरहरू एक्जिट आउट गरेर त्यस पछाडि पछि चाहिँ कन्डिसन त्यो किसिमको प्याटर्नहरू बिल्ड भएन भने त्यस पछाडि फेरि रिइन्ट्री गर्न सकिन्छ। तर अहिलेलाई चाहिँ एक्जिट स्ट्राटेजी खोज्नु नै उपयुक्त हुन सक्छ भनेर हामी भन्न सक्छौँ, किनभने एनपिएलको कन्डिसन पनि इकोनोमिक कन्डिसनमा इम्प्याक्ट धेरै नै परिसकेको छ र मार्केटमा आज फन्डामेन्टलहरू पनि मुभमेन्ट आएको छैन भन्न सक्नुहुन्छ हजुरहरूले। अब ठुल्ठुलो खेलाडीहरू नै लो क्यापमा फसेको छ भने चाहिँ उनीहरूले उता फन्डामेन्टललाई सेलिङ गरेर भए पनि मार्केटलाई चाहिँ कसरी म्यानिपुलेट गर्न सक्छ भने मार्केट चाहिँ जहिलेको पनि लो क्यापै चल्ने हो भनेर उनीहरूले उताकोलाई चाहिँ बाइङलाई स्टप गरिदिएर त्यस पछाडि यताकोमै बाइङ देखाएर मार्केटमा मान्छेहरूलाई चाहिँ ग्यादर गरेर उनीहरूले एक्जिट आउट भइसकेपछि बल्ल चाहिँ यसमा सेलिङ देखिन सक्छ मजाले। यिनीहरू राम्रै फसेको छ भनेर चाहिँ हामी मार्केटको यो बिहेभियरले पनि भन्न सक्छौँ र उनीहरूले एक्जिट स्ट्राटेजी चाहिँ खोजिरहेको छ भनेर मार्केटमा क्लियर रूपमा देखेको छ। सर्किट लेभलमा कारोबार भए पनि पछि पोटेन्सियल बायरहरू चाहिँ नभएको कारणले उनीहरूले आफै सेल्स बाई गरेर मार्केटमा बढाइरहेको छ भनेर चाहिँ हामीले फ्लोर सिट एनालाइसबाट पनि त्यसलाई चाहिँ पुष्टि गर्न सक्छौँ। त्यही भएर हजुरहरू त्यस्तो खालको स्क्रिप्टमा हुनुहुन्छ भने चाहिँ त्यसबाट एक्जिट आउट हुनु नै अहिलेको लागि चाहिँ सर्टेन टाइमको लागि चाहिँ बेटर अप्सन हुनसक्छ। जुनसुकै कम्पनीको पनि अलि धेरै बढिसकेको कम्पनीबाट चाहिँ एक्जिट आउट भएर तल लोमा भएको कम्पनीहरू चाहिँ बाई गर्नुपर्ने चाहिँ अहिले गोल्डन समय नै हो। र समग्रमा हेर्दाखेरि लगभग हाम्रो माइक्रो फाइनेन्सबाट एउटा, त्यस पछाडि हाइड्रो पावरबाट दुईवटा र डेभलपमेन्ट ब्याङ्कको तिनवटा कम्पनीहरूले चाहिँ लगभग लगभग सर्किट लेभलमा तिनवटा चारवटा कम्पनीले चाहिँ लगभग लगभग सर्किट लेभलमा कारोबार गरेको छ र भोल्युम पनि ठिक ठिकै आएको छ। हिजोको भन्दा भोल्युम पनि वृद्धि भएको छ। समग्रमा 77वटा कम्पनी खसेका छन् र 77वटा कम्पनी खस्दाखेरि सबैभन्दा धेरै खस्नेमा चाहिँ माइक्रो फाइनेन्सको एसएमबी छ, त्यस पछाडि जेएफएल छ। जेएफएलमा पनि उनीहरूले एक्जिट स्ट्राटेजी खोजिरहेको छ, मार्केटलाई एक दिन सर्किट हान्ने, त्यस पछाडि नेगेटिभ सर्किट हान्ने। हजुरहरू स्ट्रङ स्टप लस राखेर ट्रेडिङ गर्न सक्नुहुन्छ भने चाहिँ यस्तो स्क्रिप्टमा पनि इन्ट्री गरेर प्रफिट गेन चाहिँ गर्न सक्नुहुन्छ। तर जसलाई चाहिँ स्टप लस र छिटो बेच्न सक्नुहुन्न उहाँहरूले चाहिँ यस्तो स्क्रिप्टबाट चाहिँ अलिकति अहिले सर्टेन टाइमको लागि चाहिँ एक्जिट आउट हुनु नै बेटर अप्सन हुनसक्छ। र मार्केटलाई चाहिँ एनटिसी भएर पनि लास्टमा एनटिसीमा सेलिङ दिएर पनि अलिकति मोमेन्टम मार्केटको तल आएको भनेर हामी भन्न सक्छौँ। र महिलामा पनि सेलिङ आएको छ, हिजो अस्ति राम्रै कारोबार भइरहेको थियो यसमा पनि, त्यस पछाडि सिवाइसिएलमा पनि राम्रो सेलिङ देखिएको छ। र ओभरअलमा टर्नओभरको आधारमा हेऱ्यौँ भने यो प्रमोटर सेयरको हाइएस्ट टर्नओभर भएको छ, त्यस पछाडि न्यादीको भएको छ, एचडिएलमा पनि भएको छ र सिआरबिएल एनआरएन कम्पनीहरूमा चाहिँ 11वटा कम्पनी चाहिँ अनचेन्ज छ। र 11वटामा एसियन लाइफ इन्सुरेन्स, सिजेडबिआइएल, जनउत्थान, केएमसिडिबी, मुक्तिनाथ, एनजिपिएल, अनि एनएलओ, त्यस पछाडि हाम्रो एनआरएम, एसपिसी, एसटिसी र युएनएलमा चाहिँ अनचेन्ज भएको छ। र इन्ट्राडे पर्सपेक्टिभ त हामीले समग्रमा आजको साइडवेज रह्यो भनेर हामीले भनि नै सक्यौँ। र ओभरअल सेक्टरल एनालाइज गर्दाखेरि चाहिँ आज सबैभन्दा धेरै बढ्नेमा डेभलपमेन्ट ब्याङ्क देखिएको छ, जुन सेक्टरमा धेरै नै लगभग 15-20 दिनको सेलिङ देखिएको थियो, त्यस पछाडि 2 दिनको राइज। हामीले यहाँ अहिले डेभलपमेन्ट ब्याङ्कको डिटेल एनालाइज गर्दा त्यहाँ पनि एनालाइज गर्नेछौँ। र समग्रमा हामीले सेक्टरल एनालाइजको ओभरअल पर्फर्मेन्स हेऱ्यौँ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राम्रो राइज देखिएको छ, त्यस पछाडि हाइड्रो पावरमा चाहिँ स्विङ देखिएको छ। सेकेन्ड क्वार्टरको रिपोर्टमा पनि हाइड्रो पावरको चाहिँ राम्रो रिपोर्ट आउने हुन्छ। हामीले समग्रमा पुरानो हाइड्रो पावरको हिस्ट्री हेऱ्यौँ भने सेकेन्ड क्वार्टरमा यिनीहरूको फर्स्ट र सेकेन्ड क्वार्टरमा चाहिँ राम्रो रिपोर्ट देखिन्छ। त्यो भएको कारणले पनि हाइड्रो पावर सेक्टरमा चाहिँ चाम आउनुलाई स्वाभाविक मान्न सकिन्छ। र यो चाहिँ अब हाइड्रो पावरको लागि फाइनल सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र जुन जुन कम्पनी चाहिँ अलि लो क्याप छन् र जसको चाहिँ लकिङ खुलिसकेको छैन ती कम्पनीहरूमा चाहिँ चाम देखिएको छ भने जुन जुनको चाहिँ लकिङ खुलिसकेको छ ती कम्पनीहरूमा चाहिँ साइडवेज र थोरै करेक्सन मात्रै देखिएको छ हाइड्रो पावर सेक्टरमा। ओभरअलमा हामीले हेऱ्यौँ भने सबैभन्दा कम बढ्ने सेक्टरमा चाहिँ म्युचुअल फन्ड देखिएको छ, त्यस पछाडि लाइफ इन्सुरेन्स देखिएको छ। र सबैभन्दा कम घट्ने सेक्टरमा चाहिँ ब्याङ्किङ सेक्टर देखिएको छ, त्यस पछाडि माइक्रो फाइनेन्स ब्याङ्किङ सेक्टरमा पनि आज लगभग लगभग करेक्टिभ साइडवेज प्याटर्नमा चाहिँ मुभमेन्ट भएर लास्ट आवरमा चाहिँ अलिकति ग्रोथ देखाइएको छ। र माइक्रो फाइनेन्समा पनि हजुरहरूले हेर्नु भने करेक्सन राम्रै प्याटर्नमा चलिरहेको थियो र लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसर देखिएको छ भनेर भन्न सक्छौँ। र ओभरअल हाम्रो सेक्टरल एनालाइसिस यति नै भइहाल्यो। अब हाम्रो बिस्तारै हामीले सेक्टरमा चुज गर्ने हो भने चाहिँ लाइफ इन्सुरेन्स र लाइफ भन्दा पनि नन लाइफ र लाइफको चाहिँ राम्रो सेटअप क्रिएट भइरहेको छ भनेर अहिले हामी लाइफ र नन लाइफको एनालाइस गर्दा पनि भन्ने छौँ। र समग्रमा पैसाको फ्लो हेऱ्यौँ भने 16%ले नेप्सेमा आज ग्रोथ देखिएको छ पैसामा। र हाइड्रो पावरमा सेक्टरमा पनि हिजोको भन्दा राम्रो राइज देखिएको छ भोल्युमको बेसिसमा हेऱ्यौँ भने। र डेभलपमेन्ट ब्याङ्क त्यस पछाडि माइक्रो फाइनेन्समा पनि राम्रो भोल्युम देखिएको छ। फाइनेन्समा चाहिँ भोल्युम खसेको छ, बढ्दाखेरि भोल्युम खस्नु भनेको चाहिँ अलिकति यसलाई चाहिँ पोजिटिभ सिग्नल रूपमा लिन सकिँदैन। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ बरु अलिकति पोजिटिभ सिग्नल देखिएको छ। र समग्रमा ब्याङ्किङमा पनि भोल्युम खसेको छ। नन लाइफमा र म्यानुफ्याक्चरिङ लाइफ इन्सुरेन्समा चाहिँ भोल्युम वृद्धि भएको छ हिजोको भन्दा। समग्रमा मिक्स रिजल्टै देखिएको छ ओभरअल सेक्टरमा भोल्युमको हेऱ्यौँ भने। ओभरअल सेक्टरमा हामीले अब नेप्सेको क्यान्डल स्टिक प्याटर्न र मोमेन्टम चाहिँ कस्तो छ भनेर चार्ट प्याटर्नबाट एनालाइज गऱ्यौँ भने चाहिँ हामीले लगभग यो ब्रेकडाउन भइसकेपछि सानो रेन्जमा चाहिँ सानो च्यानलको मुभमेन्टमा तल डाउन ट्रेन्ड कन्टिन्युएसनै छ र एउटा ट्रेन्ड लाइन चाहिँ माथि क्रिएट भएको छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन, तर पनि अलिकति कन्फर्मेसन इन्ट्रीको लागि चाहिँ एमएसिडी सिग्नल लाइनलाई चाहिँ एमएसिडी लाइनले क्रस ओभर दिइसकेर हिस्टोग्रामहरू पोजिटिभ हुन थाल्यो भने चाहिँ इन्ट्री गर्न सकिन्छ। नभए यही जोनमा चाहिँ अलि लामो समयसम्म साइडवेज खेल्यो भने चाहिँ हामी फेरि तल्लो लेभललाई चाहिँ एक्जिट गरेर यही लेभलबाट इन्ट्रीको अपर्च्युनिटी पनि हेर्न सक्छौँ। तर अहिलेलाई चाहिँ हाम्रो मार्केटमा हामीले मार्केटमा बारम्बार के भन्दै आएको छौँ भने लगभग 2400को रेन्जलाई चाहिँ टेस्ट गर्न आउँछ। 2400 रेन्ज भन्दैमा 2440 नहुन सक्छ, 2490 2500भन्दा तल आउन थाल्यो भने चाहिँ 2400को रेन्ज मानिन्छ। 2400को रेन्जसम्म चाहिँ मार्केटमा आउन सक्ने सम्भावना चाहिँ छ र त्यसलाई चाहिँ इन्भ्यालिड कहिले हुन्छ भने जब यो ब्रेकआउट दिन्छ, यो 2500 2660 लगभग यो हेऱ्यौँ भने 2610 र 10मा जुन ब्रेकडाउन दिएको थियो 2610को लेभललाई चाहिँ ब्रेकआउट दियो भने चाहिँ हामी फेरि रिइन्ट्रीको लागि अपर्च्युनिटीहरू नेप्से पर्सपेक्टिभबाट हेर्न सक्छौँ। र ओभरअल ब्याङ्किङमा प्याटर्नमा पनि हामीले जे भन्दै आएको छौँ, यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट छ। जबसम्म यो ट्रायङ्गुलर प्याटर्नलाई ब्रेकआउट दिँदैन तबसम्म हामी इन्ट्री गर्दैनौँ।
यो माथिको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि ट्रेडिङ सेटअप पनि क्रिएट हुन्छ र ट्रेडिङ अपर्च्युनिटी हुन्छ। अहिले चाहिँ इन्भेस्टरहरूले एकुमुलेसन गर्ने बेला हो र यो लेभलमा चाहिँ बिस्तारै बिस्तारै एकुमुलेसन हायरमा माथि बढेर नखाइकन लोवरमा दिँदै जान्छ भने एकुमुलेसन गर्दै जाने बेला चाहिँ हो। र भोल्युममा पनि बारम्बार डिक्रिज भइरहेको छ। फोर्थ वेभ पछाडि फिफ्थ वेभको अलिकति करेक्सन आउन सक्छ भन्ने छ। ओभरअल यसमा हामीले यो 1 2 3 4 5 सकेर ए बी र सीको हेऱ्यौँ भने सीको फर्स्ट वेभ आइसक्यो, सेकेन्ड वेभ गइसक्यो र यो अहिले थर्ड वेभको करेक्सन हुनसक्छ अथवा फोर्थको फिफ्थको करेक्सन पनि हुनसक्छ भनेर भनेको छौँ। र यो फर्स्ट वेभ, सेकेन्ड वेभ र थर्ड वेभको करेक्सन हामीले हेऱ्यौँ भने 1.6को रेन्जमा हुनसक्छ। त्यो भनेको चाहिँ 350को रेन्जमा छ। त्यही भएर ब्याङ्किङ सेक्टर चाहिँ 350को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ अहिले पनि छ, तर इन्भेस्टरले चाहिँ अहिले किन्दै जाने बेला चाहिँ हो ब्याङ्किङ सेक्टरमा। र हाइड्रो पावर सेक्टरमा पनि हामीले जुन अप्पर ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने चाहिँ इन्ट्रीको लागि फेरि गोल्डन अपर्च्युनिटी हुनसक्छ। त्यो भएन भने चाहिँ रिट्रेसको लागि गएको भनेर हामी भन्न सक्छौँ। र हिजोको भन्दा भोल्युम वृद्धिले चाहिँ आज अलिकति केही पोजिटिभ सिग्नल देखाएको छ कि मार्केटमा, र ठिक्क हाम्रो रिभर्सल पोइन्टबाटै रिभर्सल भएको छ भन्ने छ। तर अब भोलि चाहिँ हाम्रो फेरि यसलाई चाहिँ ब्रेकआउट दिएर माथि सस्टेन गऱ्यौँ भने चाहिँ हामी फेरि पोजिटिभ हुन सक्छौँ हाइड्रो पावर सेक्टरमा। त्यो भएन भने चाहिँ अहिले फेरि रिट्रेस गर्न गएको, त्यसपछि डाउन ट्रेन्ड कन्टिन्युएसनै हुन्छ भनेर हामी चाहिँ त्यसमा फेरि कन्फर्मेसन डाउन ट्रेन्डतिरकै हुनसक्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म इन्ट्रीको लागि चाहिँ सजेस्ट गरिँदैन। र माइक्रो फाइनेन्स सेक्टरमा पनि सेम प्याटर्न देखेको छ ब्याङ्किङको जस्तै हामीले भन्दै आएको छौँ। जुन यो अप्पर ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गयो दिइसकेर सस्टेन भयो भने मात्रै हामी इन्ट्री गर्छौँ, ट्रेडिङ सेटअप बन्छ। अहिले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसनै हो। मार्केट डाउन ट्रेन्डमा हुँदाखेरि कन्फर्मेसन नहुन्जेलसम्म इन्ट्री गर्नु भनेको चाहिँ अलिकति घातक हुनसक्छ, अलिकति तपाईँले लामो समयसम्म होल्डिङ गर्नुपर्ने कन्डिसन आउन सक्छ। त्यो भन्दै गर्दा इन्भेस्टरले चाहिँ के गर्दैछ भने अहिले एकुमुलेसन गर्दैछ र यो एकुमुलेसन जोन चाहिँ हो। एउटा लेभलको एकुमुलेसन योमा भयो भने नेक्स्ट लेभलको एकुमुलेसन यो लेभलमा पनि हुनसक्छ। अलिकति हाम्रो यो कति 10%को छ, 10% पछाडि फेरि रिइन्ट्री गर्न सकिन्छ। जोसँग चाहिँ क्यापिटल धेरै छ उहाँहरूले चाहिँ यो लेभलमा अलिकति इन्ट्री गर्नु चाहिँ बुद्धिमानीपूर्वक हुनसक्छ। यसमा पनि फेरि स्टक एनालाइज चाहिँ गर्न जान्नुपर्ने हुन्छ। लो क्यापहरू चाहिँ बढिसकेको छ र मिड क्यापमा र हाई क्यापमा चाहिँ इन्ट्री गर्नुलाई चाहिँ उपयुक्त मानिन्छ अहिले, किनभने लो क्यापहरू एकदम हाई लेभलमा छ। ट्रेडिङ पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने चाहिँ जुन हाई लेभलमा छ त्यसैमा इन्ट्री गर्यो भने रिटर्न अपर्च्युनिटी धेरै निकाल्न सकिन्छ भनेर चाहिँ भन्न सक्छौँ। र डेभलपमेन्ट ब्याङ्कमा बारम्बार करेक्सन पछाडि, लामो करेक्सन पछाडि चाहिँ 2 दिनको राइज देखेको थियो र आज फेरि 2 दिनको राइज देखेको छ। अब भोलि मार्केटले सस्टेन गरेर यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि सस्टेन भयो भने चाहिँ फेरि रिइन्ट्रीको अपर्च्युनिटी हुनसक्छ र रिभर्सलको सिग्नलहरू पनि यहाँ देखिन देखिन आँटेको छ मार्केटमा। त्यो पछाडि सस्टेन भयो भने चाहिँ हामी फेरि रिइन्ट्री गर्छौँ र अल्टिमेट हामी रिस्क फ्री इन्ट्री भनेको चाहिँ जुन यो 5500को लेभल छ, 5500लाई ब्रेकआउट दिएर माथि जान थाल्यो भने चाहिँ फेरि यसमा चाहिँ राम्रो सेटअप बन्छ। त्यो भयो नहुन्जेलसम्म चाहिँ यो लेभललाई रिट्रेस गर्न गएको मात्रै भन्ने सम्भावना हुनसक्छ। त्यही भएर कन्फर्मेसन बाइङ मात्रै गर्नु चाहिँ कन्टिन्यू डाउन ट्रेन्ड भइरहेको बेला कन्फर्मेसन बाइङलाई चाहिँ अलिकति कन्फर्मेसन बाइङ गर्नु नै राम्रो हुनसक्छ, किनभने फेरि घट्ने क्रममा चाहिँ फस्न सकिन्छ। र अर्को फाइनेन्स सेक्टरमा पनि कन्टिन्युस डाउन ट्रेन्ड कन्टिन्युएसन नै प्याटर्न भइरहेको थियो र यो लेभलमा राम्रो सपोर्ट जोनमा आएर चाहिँ अलिकति रिभर्सलको सिग्नलहरू देखाइरहेको छ। तर माथि जाँदाखेरि चाहिँ भोल्युम चाहिँ आज त्यति राम्रो नदेखिएको कारणले अलिकति पोजिटिभ भइहाल्ने कन्डिसन चाहिँ देखिएको छैन। र अब यो लेभलमा थोरै साइडवेज खेलेर त्यस पछाडि मोमेन्टम माथि देखाउन थाल्यो भने चाहिँ हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटी हेर्छौँ, जस्तै यहाँनिरको जस्तै साइडवेज प्याटर्न खेलेर। त्यो भएन भने चाहिँ फेरि डाउन ट्रेन्ड कन्टिन्युएसनै हुनसक्छ भनेर भन्न सक्छौँ। नन लाइफमा पनि हामीले यही लेभलमा साइडवेज खेलिरहेको छ र एउटै लेभलमा लामो समयसम्म साइडवेज खेलेपछि यसलाई चाहिँ स्ट्रङ सपोर्ट मान्न सकिन्छ। र अल्टिमेट ट्रेडरहरूले इन्ट्री गर्ने भने चाहिँ जुन यो ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि मजाले इन्ट्री गर्न सकिन्छ। यसको टार्गेटहरू चाहिँ यो लेभलको यो टप लेभलसम्म चाहिँ हुनसक्छ भनेर हामी भन्न सक्छौँ। इन्भेस्टमेन्टमा पनि यही प्याटर्न देखाइरहेछ, यही लेभलमा साइडवेज खेलिरहेको छ र जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म हामी इन्ट्री गर्दैनौँ। अहिलेलाई चाहिँ इन्भेस्टरहरूलाई इन्ट्री गर्न दिने, ट्रेडरहरूले चाहिँ जब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ त्यसपछाडि इन्ट्री गर्नु चाहिँ उपयुक्त हुनसक्छ। र लाइफ इन्सुरेन्समा पनि लगभग साइडवेज जोनमै खेलिरहेछ। लाइफभन्दा पनि नन लाइफको सेटअप चाहिँ अलिकति राम्रो देखिएको छ अहिलेसम्म, तर लाइफको सेटअप पनि क्रिएट हुन आँटेको चाहिँ देखिन्छ। बिस्तारै बिस्तारै लाइफको स्टक र नन लाइफको स्टकहरू चाहिँ एकुमुलेसन गर्दै जाँदा उपयुक्त हुनसक्छ भन्छ। अब किनभने लाइफ र नन लाइफको डिभिडेन्ड एनाउन्समेन्ट सिजन पनि चल्न आँटेको छ, त्यही भएर यिनीहरूमा मोमेन्टम आउने सम्भावना चाहिँ बढेर गएको छ। र म्यानुफ्याक्चरिङमा पनि यही साइडवेज हामीले भन्दै आएको छौँ, यो साइडवेजलाई ब्रेकआउट अथवा ब्रेकडाउन नगरुन्जेलसम्म इन्ट्रीको लागि चाहिँ हामीले हेर्दैनौँ। जबसम्म यो लामो साइडवेज खेल्छ त्यसबाट ब्रेकआउट भयो भने चाहिँ यसमा चाहिँ राम्रो र्याली आउन सक्छ।
जस्तै यहाँ पनि लामो समयसम्म साइडवेज जोन खेलेको थियो, यो लेभल पनि लामो समय साइडवेज खेलेको छ। जब यसलाई ब्रेकआउट दिन्छ त्यस पछाडि चाहिँ इन्ट्रीको लागि हेरिन्छ। ल होटल पनि कन्टिन्यू अब साइडवेज लामो प्याटर्न बनाइरहेको छ र रिभर्सलको सिग्नलहरू पनि आउन आँटेको छ। तर यसमा चाहिँ एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रसओभर दिइसकेर कन्फर्मेसन भएपछि मात्रै इन्ट्री गर्न। र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट होटल सेक्टर हेर्दै हुनुहुन्छ भने चाहिँ अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ होटल सेक्टर नहेर्नु, ट्रेडिङ सेटअप क्रिएट भयो भने मात्रै होटल सेक्टरमा इन्ट्री गर्नु भन्न सकिन्छ। हुन्छ, आजको नेप्से अपडेट र मार्केट एनालाइसिस हामीले यति नै राख्यौँ। भोलि चाहिँ फ्राइडे छ, हाम्रो मार्केट क्लोज छ, त्यही भएर हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको बारेमा चाहिँ हामी भोलिको भिडियोमा चाहिँ डिटेल एनालाइसिस लिएर आउनेछौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई फलो पनि गर्नुहोला। हजुरहरूको मायाको साथले नै हाम्रो युट्युब च्यानल ग्रो हुने हो र हजुरहरूलाई ब्युटिफुल कन्टेन्ट म लिएर आउने कोसिस गर्ने नै छु। र अपडेटहरूमा चाहिँ अरू डिफ्रेन्ट टाइपको भिडियो जुन चाहिँ स्टक सेलेक्सनको भिडियो हुनसक्छ अथवा ग्रोथ स्टक कसरी छान्ने, डिभिडेन्ड स्टक कसरी छान्ने, त्यो पर्सपेक्टिभमा पनि हामी भिडियो लिएर आउनेछौँ। हस्, thank you,